अरू बाँकी यो एउटा अर्को यो चाहिँ आर्थिक विकासको कुरा अघि हाम्रो दानबहादुर भाइले, दानबहादुर सरले चाहिँ प्रश्न राख्नुभएको थियो, यो अलिकति बाँकी थियो होइन। अब महिलाको विषयमा, अब युवा रोजगारको विषयमा के के काम गर्यो इच्छा कामना गाउँपालिकाले भन्ने विषयको कुरा थियो।
अध्यक्ष त
अब यसमा चाहिँ एक वर्ष त हामीलाई कर्मचारी व्यवस्थापन र हामी आफै 20 वर्षपछि बल्ल बल्ल चाहिँ गाउँपालिकाको चाहिँ नि जनप्रतिनिधि भएर चुनिएर आएको अलमलै भयो। त्यसपछि बाँकी हामीसँग 8 महिनाको पिरियड, बाँकी समयमा चाहिँ हामीले के के काम गर्यौँ त, के के चाहिँ आर्थिक उन्नतिको लागि सिपमूलक तालिमहरू युवाहरूको लागि के गर्नुभयो, महिलाको लागि के गर्नुभयो भन्ने प्रश्न थियो। त्यसमा इच्छा कामना गाउँपालिकाले टोटल 563 जनालाई हामीले तालिम दिइसकेको छ। त्यसमा हाउस वायरिङ 23 जना युवाहरूलाई राखेर हामीले हाउस वायरिङ तालिम दिइसकेको, अनि मेटल चुराको लागि 20 जना, क्रिस्टल चुराको लागि 20 जना, त्यस्तै गरेर ड्राइभिङ तालिम युवाहरूको रोजगारको निम्ति सिपमूलक तालिम ड्राइभिङ तालिम 100 जना, सिपमूलक घर निर्माण दक्ष जनशक्ति निर्माण गर्नको निम्ति 400 जना हामीले डकर्मी तालिम गराएका थियौँ।
कहाँ कसले पायो त नि खै, हामीले त सुन्दा पनि सुनेको छैन त। हामी नि आउँथ्यौँ नि थाहा भयो भए।
र अर्को कुरा कृषिमा के गर्यो त भन्ने कुराको प्रश्नको मैले जवाफ दिन चाहन्छु। हामीले विशेष गरेर कृषिमा कृषि तथा पशुपालनतर्फ हामीले जोड दिएका थियौँ र त्यसमा यो कृषिको विषयमा विशेष गरेर कृषिकै लाई दिनुपर्ने। अब कहाँ जानुभयो अब, तर पनि मैले अलिकति चाहिँ थोरै हामीले किसानहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर बङ्गुर वितरण कार्यक्रम हामीले गऱ्यौँ र बोका बाख्रा पालनलाई राम्रोसँग प्रवर्धन गर्नको निम्ति उन्नत जातको बोका वितरण गऱ्यौँ। त्यस्तै गरेर सुन्तला पकेट क्षेत्रको छनौट गरेर कार्यक्रम गऱ्यौँ, मासु पसल सुधार कार्यक्रम गऱ्यौँ, गोठ सुधारको लागि चाहिँ अनुदान, खोर सुधारको लागि अनुदान, त्यस्तै गरेर सिँचाइको लागि ट्याङ्की र पाइप वितरण, त्यस्तै गरेर फलफुलको बोट बिरुवा वितरण कार्यक्रम हामीले गऱ्यौँ।
कहाँ गरे हो, कसले गरे हो, हामीले सुनेको छैन,
त्यस्तै गरेर अलैँची पकेट क्षेत्र बनाउनु पर्छ भनेर इच्छा कामना गाउँपालिका वडा नम्बर 1 मा पकेट क्षेत्र बनाउनुको निम्ति अलैँचीको बिरुवा वितरण गऱ्यौँ।
अहिले हो थाहा पायो नि।
त्यस्तै गरेर पशुपालनलाई अझ अगाडि बढाउनु पर्छ भनेर घाँस खेतीको लागि घाँसको बिरुवाहरू वितरण गऱ्यौँ, बिउहरू वितरण गऱ्यौँ। त्यस्तै गरेर इच्छा कामना गाउँपालिकाको सम्पूर्ण तरकारी व्यवसायलाई विषादी मुक्त क्षेत्र घोषणा गर्नुपर्छ भनेर विषादीको यो अब चाहिँ छर्नु हुँदैन किसानहरूले भनेर यो कार्यक्रमहरू पनि हामीले गऱ्यौँ।
अबुई के गरे हो त्यो बिउ काम गर्छ होला।
र अब मैले अहिले यो पछि यो नेपाली काङ्ग्रेसको संयोजक विष्णु कुँवरले उठाउनु भएको प्रश्नको बजेट पास नभएको भन्ने कुरा जुन पत्रकारले चाहिँ छापेको कुरा छ, यो भ्रमात्मक कुरा हो। अरू कुरा इच्छा कामना गाउँपालिकाको सभाले एउटा स्थानीय सरकारमा रहने सभासदहरू, हामी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सबै बसेर हामीले चाहिँ सभाले चाहिँ पास गरेर असार 10 गते बजेट पास गरिसकेको छ र त्यसलाई सम्बन्धित निकायतर्फ पनि हामीले पेश गरेका छौँ। यो पत्र पत्रिकामा आएका कुराहरूमा तपाईँहरू विश्वस्त नआउनुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु र यसको जवाफ तुरुन्तै कुन पत्रकारले कुन पत्रिकामा हो छापेको कुरालाई अब यसलाई त्यसको तुरुन्तै स्पष्टीकरण सहित कारबाहीको लागि अथवा यसको प्रक्रिया के हो बुझ्नको लागि मैले नरहरि सापकोटाज्यूलाई, हाम्रो प्रशासकीय प्रमुखलाई मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर भूकम्पको बारेमा म राजनजीलाई जवाफ दिनको लागि मैले भने। अर्को कुरा अब टिचरको लागि हाम्रो वडा अध्यक्षज्यूले दिनुहुन्छ। अर्को कुरा अर्को कृष्ण सिलवाल दाजुले विशेष गरेर मलाई असाध्यै कोट गरेर प्रश्न राख्नुभएको छ। फेरि पनि म यहाँलाई दोस्रो पटक पनि म धन्यवाद दिन चाहन्छु, किनभने असाध्यै मैले भन्नै पर्ने कुरा कि मैले समय पाएको थिएन। सासेबात कोठेबात यस्ता खालका चाहिँ कुराहरू आउँदै गर्दा मैले प्रत्यक्ष रूपले जवाफ दिन नपाएको अवस्थामा आज मैले जवाफ दिन पाएको छ। त्यसको लागि मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो कृषिमा अनुसन्धान गर्नको लागि भनेर चाहिँ 3 लाख रुपियाँ कोप्ल्याक्क आफ्नो कार्यकर्तालाई खुवाए भन्ने कुरा जुन तपाईँले चाहिँ बुझ्नुभएको छ, मैले बुझेको कुरा हामी इच्छा कामना गाउँपालिकामा नआउँदै 72-73 को बजेट तपाईँ जनप्रतिनिधि नआउँदैकन, हामी नआउँदैकन कि स्थानीय सरकार गठन नहुँदैकन त्यतिखेर सर्वदलीय सर्वपक्षीय भेला र सर्वदलीय बैठकले नीलकण्ठ लामिछाने हुँदा कि सचिवले कर्मचारीले शासन गर्दै गर्दा कृषिको लागि कृषि सङ्कलन केन्द्रको चाहिँ सर्वेक्षणको लागि भनेर 3 लाख रुपियाँ तपाईँ प्रतापजी, तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ हाम्रो त्यतिखेरको सभापतिज्यू लगायत नेकपाका श्रीप्रसाद कणेलज्यू 3जना हुँदाखेरिमा छुट्याएर पास गरेर त्यो सभाले पास गरेको बजेट हामी आउँदा जब चाहिँ हामी स्थानीय सरकारमा निर्वाचित भएर आइसकेपछि त्यो पारित भएको बजेट, हामीले पास गरेको बजेट अर्को सरकार आउँदा काट्न पाइँदैन। कसैले अर्को सरकारले चाहिँ गरेको कुरा के आधारले काट्ने, अर्को चाहिँ प्रतिनिधिले गरेको काम कसरी काट्न सकिन्छ? त्यस कारणले त्यो बजेट हो। तपाईँ भ्रममा नपर्नुहोला। तपाईँ दाजुलाई चाहिँ थाहा नहुन सक्छ, तपाईँले अहिले प्रश्न यतातिर भन्दा उतै अलि अगाडि सोधेर आउनुभएको भए अझ तपाईँ प्रश्न हुनुहुन्थ्यो कि त्यो बजेट कोही इच्छा कामना गाउँपालिकामा गीता कुमारी गुरुङ आइसकेपछि हामीले छुट्याएको बजेट होइन। त्यो पूर्व जुन जनप्रतिनिधिहरू नआउँदैकन सर्वदलीय बैठकले छुट्याएर त्यो चाहिँ त्यसरी खुवाएको छ, त्यसरी चाहिँ दिएको छ। र त्यो खाएको पनि मैले भन्दिनँ, किनभने त्यतिखेर चाहिँ प्रतापजी आफै संयोजक भएर फिस्लिङमा कार्यक्रम गरेको छ, किसानहरूको माझमा बसेर उहाँ चाहिँ अध्यक्ष, उहाँ चाहिँ त्यहाँ चाहिँ त्यो कार्यक्रमको अध्यक्ष फोटोसहित छ र होटेल सिद्धार्थमा त्यो कार्यक्रम गरेर सबै किसानहरूलाई भेला गरेर कार्यक्रम गरेको छ। र त्यो बजेट हामीले छुट्याएको चाहिँ होइन भनेर मैले यहाँहरू सबैलाई प्रष्ट बनाउन चाहन्छु। र अर्को कुरा होइन, दोषको कुरा होइन नि, संयोजक भने।